गुरु पूर्णिमा चाहिँ के भनेको भन्दाखेरि गुरु, यसलाई सन्धि विच्छेद गर्दा गुरु पूर्ण अनि मा भन्नुको मतलब कसै कुनै व्यक्तिको चाहिँ पूर्ण रूपको गुरु चाहिँ उसको आमा, आमाकोबाट जे जसो सिक्छ पूर्ण रूपले उसैबाट ऊ त्यही उसको हुर्काइबाट उसको जुन चाहिँ संस्कार जे छ जसो छ त्यहीबाट ऊ बढ्दै जान्छ। अनि यो जुन चाहिँ गुरु पूर्णिमा कुनै धार्मिक पर्व पनि होइन, यो संस्कारिक पर्व हो। संस्कार जसले आफूभन्दा आफ्ना अगाउके पथ प्रदर्शकलाई सम्मान गरेर याद गर्ने दिन, यो संस्कारिक हाम्रो संस्कार जुन छ एउटा, यो जुन संस्कारले चाहिँ आज हामीहरूको यो जुन जति पनि जे जसो बाँचिरहेको छ, आफ्नोपन आफ्नोत्व बाँचिरहेको छ, यही कुरोलाई मान्यता दिने यो आजको दिवस हो।
र बिहानै मसँग बात भयो पालाको, र तपाईँहरू सबैलाई सम्झेको छ भनिदिनु भन्नुभएको छ पालाले, तपाईँहरू सबैलाई सम्झिनु भएको छ। मैले भने कार्यक्रम बारेमा भने मैले यो कार्यक्रम चाहिँ यस्तो छ कार्यक्रम छ भन्दाखेरि उहाँले अब उहाँको पारिवारिक समस्या त्यसमा अब हामीले भन्नु के छ र, त्यसले गर्दाखेरि र हाम्रो भानु पाला जुन परिवार छ, जुन पाला हामी काम गऱ्यौँ र हामी भानु पाला मात्रै होइन, हामी कालिम्पोङ जति पनि नाटक, स्पेसल नाटक, आज नाटकको मात्रै हामीले समेटेको छौँ। नाटककै टिमहरू अरूलाई पनि थुप्रैलाई बोलाएको, को कोलाई बोलाएको छ, यसले बोलाएको। अहिले हाम्रो आफ्नो पनि डिपार्टमेन्ट छुट्याएको छौँ, त्यसले अब यो बोलाउने जिम्मा उसको थियो, अब अरू सबैलाई बोलाएको थियो, जो जो आउनु सके आउनु भ्याएनन् होला, कतिको आफ्नो कार्यक्रम होला। र भानु पाला तर अब पाला नभए पनि अब बाउ नभए पनि काका छ हाम्रोमा, र हाम्रो बाँगा हुनुहुन्छ अरुण प्रकाश राई होइन, उहाँको निर्देशनमा अहिले अब हरेक कामहरू अगाडि बढिरहेको छ, हामी काम गरिरहेछौँ।